बाटो त कडक रहेछ, कडक।
एकजना समाउँदा यसको भरै लागेन मलाई।
दाइ, यो के भन्छ यो ठाउँलाई? हजुर, किस्पाङ। भेडाफाम चाहिँ माथि हो। ए, किस्पाङ भन्ने यही रहेछ त। भेडाफाम कता यता जाने हो? ए ल ल ल, हवस् दाइ, धन्यवाद। पुरै पाइँटै भिजिसक्यो यार, यो गर्मीले पसिनाले गर्दा हो कि अघि नै त्यहाँ त्यो पानी त्यो पोखरीमा हाल्दाखेरि उछिटेर हो कि। फस्यो क्या हो यो गाडी चाहिँ। क्या हेर्ने क्या सबैजनाले। यता त अब हेर्नु न पुरै कामै लागेको छैन यतापट्टि आएपछि। केटाहरू त कहाँ हो कहाँ हुने अब हामी यहाँ आएपछि। के भयो, कहाँ हो कहाँ हो तिनीहरू अब? है अब को
उतानिर झर्ना आउँथ्यो क्या,
हरन बजाइ आयो आयो आयो। के भएको यो सबै? हिलो हिलो छ।
पानी पानी पानी।
भन्छ कसरी चाहिँ नेपालमा मौसम चेन्ज हुन्छ भन्ने कुरा यहाँ हेर्नु त। अहिलेसम्म त्यस्तो घाम लागेर त गर्मी भइरहेको थियो, अब घामसाम नि छैन, शीतल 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 भइरह अब। अनि यहाँनिर चाहिँ झर्ना झर्ने ठाउँ चाहिँ यहीँ रहेछ है, माथि उहाँ माथिबाट झर्ना झर्थ्यो अरे होइन, पानी भएको भए बबाल झर्ना झर्थ्यो अरे। अहिले चाहिँ यो मैलुङकै हालतमा रहेछ कि यहाँ पनि एक थोप। ओइ मासाला, यहाँ त मुजी छेउमा लगेर हाल्यो भने त तलै पुग्ने रहेछ त। छ्या, त्यसरी चाहिँ राख्नु नहुने हो कि यार। त्यस्तो खुल्ला राख्दाखेरि त होइन, बाटो ठुलो रहेछ भने त्यहाँ लत्ता हाल्यो भने त सिधै तल। वा केटाहरू, यस ए लडिदिरहेको क्या फेरि। बाइकर्सले बाइकर्सलाई चिन्छ के, अरू भने त्यस्तै हो, बाइकर्सले बाइकर्सलाई चिन्छ। के भएछ दाइको बाइक फेरि? ओ यहाँ खिच्छ। हामी त के हो र, स्कुटर लिएर आएको यहाँ मान्छेले स्कुटरलाई पो मान्नुपर्छ त। केटाहरूले धुलो उडाउँछन् पछाडि हिँड्यो भने, त्यही भएर अगाडि नै हिँड्नुपर्छ सकेसम्म। ओइ।
ल स्कुटरै क्या डेन्जर हानिरहन् केटा। बाटो त कडक रहेछ, कडक। ल हेर नि स्कुटर कुदाएको, ल राइट डेन्जर यार। ल यस्तो बाटोमा स्कुटर बाइकभन्दा अगाडि गाडी। केटी हो क्या हो? खाना चाहिँ पाक्दैछ अरे। उता अहिले खाना पाकिन्जेल हामी एक राउन्ड घुमेर आउनु भ्याउँछौँ माथि गएर। ठाउँ चाहिँ दामी रहेछ ल। विद्यालय क्षेत्र, स्कुल एरिया। यहाँबाट माथि पानी पर्न थाल्यो क्या हो। कहाँ रोक्छन् है केटाहरू, कहाँ रोकेको हो तिमीहरूले? मामा बाटो त बाटै रहेछ। मामा ल्यायो ल्यायो ल स्कुटर, आम्मामा स्कुटर हेर्नु नि, स्कुटर सही हो ल, बबालै हो। त्यो बाइकवाला दाइ चाहिँ अलिक डराउने रहेछन् कि के हो, छेउपट्टि नि लग्यो दाइले। ओइ ओइ ओइ, हेर्दा सजिलो छ यो बाटो, यस्तो डेन्जर छ यहाँ, माथि पनि त्यस्तै छ। चलो चलो मासला न्युट्रलमा जान्छ क्या घरिघरि। दाइ अड्किनु भयो। ओ भाइ, ओ भाइ, बाटो त बाटो आइआइआइआइ थिएन। ओ भाइ, वाह यार कस्तो दामी रहेछ ल। तर हामी कहाँ माथि नै जाने होला, माथि जाने होइन? यहीँबाट ल माकुरी, ल ल ल अड्क्यो त्यो पछि। जा जा, अब यसको चाहिँ जाँदैन, यसको जाँदैन, यसको जाँदैन, मलाई थाहा छ। तर गयो यार। हिँड हिँड, त्यहाँबाट माथि जाने बाटै छैन जस्तो छ। अनि केटाहरूले त बाटो त अह, यिनीहरूलाई बाटो चाहिन्छ त। ल ल ल, कहाँ गएर त्यो रोक्या त्यसले?
त्यो माथि निस्किन खोज।
गयो है केटो पनि।
ओए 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 ओए, त्यहाँ लडिसक्यो। आइयो केटाहरूले, छैन छैन, केही भएको, केही भएको छैन। हिँड, कहाँ खुट्टा टेकेको छ? एकछिन चाबी अफ गर्न। हिँड। मन जान्छु है त, जे पर्ला पर्ला होइन। उहाँबाट जान्छ त। भिडियो खिचिनस्? अड्क्यो मलाई। बल गर भीमसेन, पालै पालो है, सिधै सिधै। गुड गुड, इजी इजी ल। हाने हाने हाने। उह यहाँ ढुङ्गा छ क्या। ठेल बाबु ठेल। जाऊ चलो। ल साथीहरू, भाल्चे आइपुग्यो है अब चाहिँ। भेडा फार्म भाल्चेको। कता हो बाटो त? जति माथि गयो त्यति मजेदार छ नि त बाटो त। ओइ ओइ ओइ, झन्डै भित्तामा गएको है, ब्रेकै नलागिरहेको कि यो जुत्ताले। म त यहाँबाट झन्डै भित्तामा आइपुगेँ है, यहाँबाट आएको झन्डै भित्तामा गएँ। जमजम पानी पऱ्यो, पानी पऱ्यो यार ठुलै। अस्ति पनि कहाँ पो हो, मैलुङ झर्ना जाँदाखेरि नि त्यहाँ पुग्ने बित्तिकै पानी परेको थियो। यो बाटो अहिले पानी परेपछि झन् कस्तो होला चिप्लेर। ओ my God, ल भेडा फार्म भनेको बल्ल भेडा फार्म है, भेडाहरू त्यहाँ रहेछ नि त, दामी रहेछ ल। Look at the view guys, view हेर्नु के साथीहरू, यस्तो हो कि भ्यू। हामी लरतर ठाउँमा आउँदैन नि त, जस्तो पायो त्यस्तो ठाउँमा आउँदैन नि हामी होइन। यहाँ हेर्नु न ल, भेडा फार्म, भेडा फार्म चाहिँ यतापट्टि छ होइन। माथि अझै टुप्पोमा छ, हिँडेर जानुपर्ने, यहाँबाट ट्रेक गरेर जानुपर्ने रहेछ, तर हामी जाँदैनौँ होला, त्यत्रो माथि के गर्नु जानु, पानी पर्ला जस्तो भइरहेछ। अब यहाँ बस्छौँ हामी एकछिन। त्यहाँ पारिपट्टि कस्तो दामी गाउँ यार, यहाँ देखाएन होला, अहिले मोबाइलमा देखाउँछु म।
उता माथि। ओइ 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 ल ल ल जान्छ। ओ आइयो, ऊ त प्रो राइडर हो झन्। आइयो आइयो, ओए ओए उडाउँछ त यसले। एकजना उता गएर बस्नुपर्ने यार। ओइ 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 जिला।
यहीँबाट आउनु पर्ने हो त्यो। छोड्नु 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 छोड्नु। ए त्यो अर्को दोस्त पनि आयो यार। त्यो ए डर रहे, ए डर रहे, साला डरपोक। बिस्तारै ब्रो बिस्तारै। सिधै उता, त्यहाँबाट सिधै तल तल, त्यहीँबाट उता। एकजना समाउँदा पछाडि। यसको भरै लागेन मलाई मासुलाई। अब ए ल ल अर्को बाइक ल।
हामीले चाहिँ भाइ फोटो खिच्यो टन्नै, फोटो भिडियो टन्नै खिच्यो। अब यहाँबाट तल त्यहाँ छ त बाटो, छोडो छोडो छोडो, त्यतै जाने हो। यस्तो बवाल दामी ठाउँ छ है, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ है। यस्तो दामी ठाउँमा चाहिँ छुटाउनु नहुने ठाउँ हो यो भने। ल किस्पाङको भेडा फार्म। राम्रो बाटो त हिँड्नै दिँदैनन् केटाहरू। जाउँ जाउँ ल साथीहरू, ल किस्पाङबाट फर्किँदैछौँ हामी चाहिँ अब भेडा फार्मबाट। किस्पाङ भने चाहिँ अहिले तलै पनि रहेछ त्यो स्तूपासित भएको ठाउँमा, भेडा फार्म चाहिँ अलि माथि छ। बाटो चाहिँ यस्तै हो, बवाल छ बाटो। आइया धड्किन्छ आवाज आइरहेछ आइरहेछ अगाडिबाट, डर गर्छ। के भयो के भयो, लडे क्या? ए यहाँबाट पनि जाने बाटो चाहिँ रहेछ है उतापट्टि। यो बाटो गयो भने चाहिँ भेडा त्यो भएको ठाउँमा जाने बाटो रहेछ। ल साथीहरू खाना खाइयो है। कति टाइम चाहिँ 3 कि 3:30 कति भयो, 3:30 भयो होला, 4 बज्यो होला आज। अब चाहिँ यहाँबाट नन स्टप जाने हो, कतै कतै मुत्न ओर्न बसिन्छ। कसको हो यो? ए म त राइड त यार कुरै नगरौँ, मासाला कहाँ ल्यायो कहाँ ल्यायो, भाल्चेको बा के अरे भेडा फार्म भनेर चियानघारी ल्याएर। तर ठाउँ चाहिँ चियानघारी भयो नि बबाल छ है, आउनै पर्ने ठाउँ हो है एकचोटि। दुइटै ओह्रालोमा चाहिँ अलि हल्का फुल्का अप्ठ्यारै हुन्छ क्या यो बुटले गरेर। आज चाहिँ बुटले बुटै बुट बुटै बुट बुटै बुटको कहानी भयो यार। बुटले गर्दा यस्तो भयो, बुटले गर्दा उस्तो भयो, भएको पनि हो, बानी भएको छैन नि त। पिचमा मात्र भए चाहिँ केही फरक पर्दैन थियो, यो अफरोडमा चाहिँ अब गियर सियर चेन्ज गरिराख्नु पर्ने भएको भएर चाहिँ हल्का गाह्रो जस्तो भएको हो। यहाँनिर भ्यू चाहिँ त भ्यू चाहिँ बवाल छ है। ल साथीहरू अब चाहिँ हामी किस्पाङबाट चाहिँ फर्किसक्यौँ है। अब लगभग अब हो हेर यहाँ भुराहरू छन् त यार, बच्चाहरू यस्तो ठाउँमा बसेर के गरेर होला नि त्यस्तो। हाइट कडा, हाइट कडा बुट हुनुको फाइदा चाहिँ यति छ है फेरि, जस्तोमा पनि हाल्न चाहिँ पाइयो। अब यो ह्यान्डल बार पनि म हाल्दैछु अर्को ह्यान्डल बार राइजर चाहिँ होइन अलि निहुरिनु परिरहेको क्या मलाई, यो हाइट कम हो, होचो भएर। मेरो हाइट अलिक बढी हाइट छ अनि यो चाहिँ अलिक होचो भएर गर्नलाई गाह्रो गाह्रो भइरहेको क्या। आमामामा। कुदाएको त्यसले। यहाँ पनि राम्रै छ है ठाउँ त। यस्तो दामी रहेछ यार यहाँ पनि, हेर्नु न। यहाँभित्र चाहिँ छिर्न नमिल्ने जस्तो छ, दामी बनाएर छ। गुम्बा हो हुन चाहिँ, तर अलिक स्वयम्भू टाइपको बनाएको रहेछ होइन। यता नि हेर्नु न, यो के को मूर्ति हो यो? यहाँ चाहिँ पोखरी जस्तो रहेछ, पानी जम्मा हुने होला। उफ, के को मूर्ति हो यो? हँ? बुद्ध, कस्तो खालको बुद्ध हो यो? तिनीहरू गइसक्यो कि? हँ?
ओइ ओइ, कता जान्छ है? ओइ मासाले कता लिएर आयो, कता लिएर आयो, लिएर आयो मुलाले। त्यहाँ त यस्तो थिएन त यार। उनीहरू अगाडि छ भने हामी पछाडि हो, हामी अगाडि छ भने उनीहरू पछाडि हो। म यहाँ तल गएर हेरौँ केटाहरू त्यहाँ छन् कि, अनि त्यसपछि घर जाने हो आनन्दले। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ बन्द गर्न टुङ्ग्याउन चाहन्छु होइन। होप अर्को भिडियोमा फेरि भेट्नेछौँ। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मैले सकिएको 100% दिने कोसिस गरेको छु होइन। कन्टेन्ट त अब यस्तै हो, ग्रुप राइडमा हिँडेपछि आफूले भने जस्तो हुँदैन, उनीहरूको सँग हिँड्नुपर्छ, उनीहरूले के भन्छन् त्यही मान्नु परेको, सबैजना सँगसँगै हिँड्नुपर्छ। त्यही भएर हल्का गाह्रो चाहिँ हुन्छ ग्रुप राइडमा, तर केही छैन, मैले सकेसम्म राम्रै कन्टेन्ट दिएको जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला। अब भिडियो चाहिँ हामी यहीँबाट टुङ्ग्याउँछौँ। है त ल, यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, tata, bye bye, bye bye, bye bye.